नमस्कार साथीहरू, हिजो हामीले चाहिँ एउटा HTML फर्म्सको बारेमा चाहिँ एउटा भिडियो बनायौँ। त्यसमा चाहिँ फर्म कसरी क्रिएट गर्ने भन्ने बारेमा चाहिँ मैले तपाईलाई डिटेलली सिकाएँ हैन। त्यसलाई हल्का हामीले स्टाइल पनि दियौँ हैन। हेर्नुहोस् है, कलर दियौँ अनि यहाँ हामीले प्याडिङ दियौँ हैन, स्टाइलहरू दियौँ, हेर्नुहोस् है, मेसेजहरू लेख्ने ठाउँ राखिदियौँ हैन। त्यसपछि अब त्यसको लागि यी कोडहरू प्रयोग गऱ्यौँ हामीले, हेर्नुहोस् है, यी कोडहरू प्रयोग गऱ्यौँ हामीले। र आज चाहिँ हामी चाहिँ तपाईँको यसको डिटेल चाहिँ तपाईँको स्टाइलिङ गर्नको लागिमा चाहिँ हामी CSS मा जानुपर्छ हैन। HTML बाट पनि गर्न सकिन्छ हैन, तर HTML बाट गर्दाखेरि धेरै धेरै कोड लेख्नुपर्छ हैन। त्यसको लागिमा चाहिँ तपाईँको CSS आएको। CSS बाट HTML एक्लैले चाहिँ स्टाइलिङ गर्दाखेरि 50 लाइनको कोड लेख्नुपर्छ भने CSS ले तपाईलाई 5 लाइनको कोडले चाहिँ सबैलाई स्टाइल गरिदिन्छ, त्यो पनि एकदम पुरा पुरा लजिकका साथ हैन। त्यो कारणले गर्दाखेरि यसको डिटेल चाहिँ हामी चाहिँ CSS मा पनि जानेछौँ। तपाईँ फेरि भन्नुहोला म HTML चाहिँ सिक्छु, म CSS सिक्दिनँ भन्नुहोला। त्यसलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि you will not be a programmer हैन। त्यो सिम्पली तपाईँ HTML सिक्ने, CSS नसिक्ने, जाभास्क्रिप्ट सिक्ने, रियाक्ट नसिक्ने भन्ने कुरो आउँदैन हैन। तपाईँको सजिलो छ, सजिलो वेबाट जानुहोस् हैन, सजिलो छ। आज चाहिँ हामी चाहिँ तपाईँलाई यो HTML लिस्टको बारेमा बताउँदैछौँ हैन। HTML को लिस्ट, अब कतिपय व्यक्तिहरूले चाहिँ लिस्टलाई चाहिँ एकदम सिम्पल भनेर ओभरलुक गरिरहेको देखिन्छ। तपाईँलाई म चाहिँ लिस्टको महत्त्व पनि बताइदिन्छु, लिस्टले कसरी काम गर्छ हैन, लिस्ट किन महत्त्वपूर्ण छ। आज यो भिडियोमा हामी यसको बारेमा डिटेलली, एकदम डिटेल भित्रभित्र गएर चाहिँ हामी यसको बारेमा चाहिँ लिस्टको बारेमा छलफल गर्नेछौँ हैन। हेर्नुहोस् है त, यसमा मैले एउटा सिम्पल एउटा लिस्ट बनाएको छु हेर्नु। यो लिस्ट चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि तपाईँले वेबसाइटमा देख्नुहुन्छ, हेर्नुहोस् नेभिगेसन मेनु सबै वेबसाइटमा देखिन्छ, होम देखिन्छ, अबाउट देखिन्छ, कन्ट्याक्ट देखिन्छ, सर्भिसेस, अब यो चाहिँ बनाउने लिस्टबाट हो हैन। कतिपय व्यक्तिहरूले चाहिँ, कतिपय डेभलपरहरू, कतिपय टिचरहरूले चाहिँ यो लिस्टलाई चाहिँ एकदम ओभरलुक गरेर तपाईँलाई एकै दिनमा चाहिँ सबै लिस्ट सकियो भनिदिनु भएको हुन्छ। स्टुडेन्टलाई चाहिँ त्यसमा प्र्याक्टिस गर्न पनि लगाउनुहुन्न, तर त्यो गलत हो। तपाईँको लिस्टले, तपाईँको HTML लिस्टले वेबसाइट बनाउनको लागि एकदम ठुलो भूमिका खेल्छ। हेर्नुहोस् है, तपाईँको लिस्ट जेनरली म तपाईँलाई बताइदिन्छु हैन। अब यसमा यो ट्याग त तपाईँले एउटा बोइलर प्लेटको ट्याग हो, तपाईँलाई थाहा छँदैछ हैन। एस्ट्रिक तपाईँको चाहिँ यहाँ चाहिँ एउटा चाहिँ एक्सक्लामेसन मार्क राखिदिने बित्तिकै आइहाल्छ हैन, यो तपाईँलाई थाहा भएकै कुरा हो हैन। त्यसपछि अब यसमा ब्रिफली है, ब्रिफली अहिले चाहिँ तपाईँको मैले H1 दिएँ, त्यो तपाईँलाई थाहा छँदैछ, H1 H2 हैन, यो हेड ट्याग हो। जस्तो मैले H2 गराएँ भने अलिकति सानो हुन्छ, हेर्नुहोस् है, तपाईँलाई थाहा छँदैछ। H6 गराएँ भने म ब्रिफली रिक्याप पनि धेरै सानो भएर गयो हैन तपाईँको। ल ठिक छ, H2 मा जाउँ है, ठिक्कको बन्छ। ल ठिक छ, ठिक छ। यसको एकदम एडभान्स स्टाइलिङ चाहिँ हामी चाहिँ तपाईँको कलर लगाएर यो CSS को च्याप्टरमा गर्छौँ हैन। अहिले चाहिँ हामी HTML लाई नै फोकस गरौँ धेरै है। अब हेर्नुहोस् है, अब UL भनेको छ, अनअर्डर्ड लिस्ट भन्छ, LI भनेको छ, यो चाहिँ लिस्ट भयो। OL गऱ्यो भने अर्डर्ड लिस्ट हुन्छ। हेर्नुहोस् है, तपाईँलाई म देखाउँछु, OL गर्ने बित्तिकै म्याजिक हेर्नुहोस् त, यहीँ नम्बर आयो, सबै नम्बर आयो। हेर्नुहोस् है, यहाँ देख्नुभयो नि, यहाँ नम्बर आयो यहाँ हैन तपाईँको। अब यो, अब UL जाउँ हामी, UL हैन, यसरी जाउँ। अब यसको चाहिँ ल हेर्नुहोस् है, यहाँ कहिले चाहिँ बुलेटहरू आउँछ, कहिले चाहिँ बलहरू आउँछ, कहिले चाहिँ लिस्टहरू आउँछ। यो बारेमा म तपाईँलाई डिटेल बताएँ। अहिले चाहिँ म तपाईँलाई यो चिज हामी चाहिँ सिक्छौँ, यो चिज हामी गर्छौँ भन्ने बारेमा चाहिँ मैले तपाईँलाई यो लिस्ट गरिसकेपछि, लिस्टको च्याप्टर हामीले पढिसकेपछि हामी यस्तो बनाउन सक्छौँ हैन। यस्तो एउटा HTML बाट यस्तो एउटा राम्रो बनाउन सक्छौँ। यसलाई चाहिँ हामी पछि CSS ले स्टाइल गर्छौँ। ल अब डिटेल लिस्टको बारेमा अब म तपाईँले UL भने, OL भने यसको बारेमा म तपाईँलाई सबै यो लेक्चरमा बताइदिन्छु। यो लेक्चर लामो भयो, यो लेसन लामो भयो भने अर्को लेक्चरमा पनि अर्को एउटा भिडियो बनाएर, तर हामी चाहिँ एकदम टोटल बुझ्ने हिसाबले जानेछौँ। ओके।
ल फेरि जाउँ बेसिकबाटै है। अब तपाईलाई मैले पहिला पनि भन्थेँ, हामीले के गर्नुपर्छ भन्दाखेरि एक्सक्लामेसन मार्क दिने हैन। एक्सक्लामेसन मार्क दिएर इन्टर गरिदिने बित्तिकै के आउँछ भन्दाखेरि तपाईको HTML को एउटा बोइलर प्लेट आउँछ इजिली हैन, एकदम सेफ बोइलर प्लेट। अब हामीले यहाँ टाइटल लेखिदिउँ। अहिले टाइटलमा के आएको छ हेर्नुहोस् है, 127 समथिङ आएको छ हैन। यसरी list in HTML from scratch हैन। ल अनि we give internship for good students हैन, or good learners. Okay, तपाई स्टुडेन्टै हुनुपर्छ भन्ने पनि छैन, गुड लर्नर्स हैन। अब अघि यो आएको थियो, यसलाई रिफ्रेस गरिदिउँ है त। यहाँ आइहाल्यो, लिस्ट इन HTML। यहाँ यो टाइटल हो, यो टाइटल यहाँ जे लेख्यो त्यही आउँछ। पछि यहाँ इमेज पनि राख्न मिल्छ है। यो म तपाईलाई फेभ आइकन भन्छ, यो बारेमा पनि म तपाईलाई डिटेलली सिकाइदिन्छु हैन। अब हामी लिस्टतिर जाउँ है। अब लिस्टमा चाहिँ तपाईलाई म बताइदिन्छु के छ भन्दाखेरि तीन खालको लिस्टहरू हुन्छ हैन, तीन खालको लिस्टहरू हुन्छ हैन। तपाईको तीन खालको लिस्टहरू चाहिँ के के हुन्छ भन्दाखेरि list in HTML from scratch, ल ठिक छ, यो मैले बनाएँ। There are हैन थ्री टाइप्स अफ लिस्ट्स हैन। तपाईलाई म यसरी नै सिकाउँछु हैन। तपाईको यतापट्टि आयो हैन, तीन खालको लिस्टहरू हुन्छ। मैले S3 बाट राखेँ है त्यसलाई, ल सरी, ल मैले अलिकति, ल ठिक छ, S3 S3 हैन। तपाईलाई बुझ्ने गरी सिकाइदिन्छु। अब एउटा चाहिँ के हुन्छ भन्दाखेरि तपाईको एउटा चाहिँ के हुन्छ भन्दाखेरि हेर्नुहोस् है, एउटा चाहिँ के हुन्छ भन्दाखेरि अनअर्डर्ड लिस्ट हुन्छ हेर्नुहोस् है। अर्को चाहिँ तपाईको अर्डर्ड लिस्ट हुन्छ हेर्नुहोस् है। अर्को चाहिँ तपाईको डिस्क्रिप्सन लिस्ट हुन्छ हेर्नुहोस् है, डिस्क्रिप्सन लिस्ट भन्छ, DD हैन। डिफिनेसन लिस्ट पनि भन्छ, तर डिस्क्रिप्सन लिस्ट धेरैले भन्छ। डिस्क्रिप्सन लिस्ट भन्छ। अब यो भनेको के हो यसको बारेमा म तपाईलाई डिटेलली बताइदिन्छु। तिनटा है मैले तपाईलाई बताइदिएँ, अलिकति ठुलो बनाइदिन्छु म स्क्रिनलाई हैन। हेर्नुहोस् है, अलिकति ठुलो बनाइदिन्छु। हेर्नुहोस् है, सरी है, यो there are three types of list. एउटा चाहिँ अनअर्डर्ड लिस्ट, एउटा अर्डर्ड लिस्ट, एउटा डिस्क्रिप्सन लिस्ट। तपाईलाई कोडमा पनि मैले लेखिदिएको छु, कोड पढ्ने बानी गर्नुपर्छ तपाईले है, यतापट्टि होइन। यो त नर्मल लेमेन पिपलले होइन, तपाईको नर्मल IT नजानेको मान्छेले यो पढ्ने, तपाईले त कोड पढेर त्यसको चाहिँ डिटेल थाहा पाउनुपर्छ हैन। अब यो UL भनेको के हो, LI भनेको के हो, यो बारेमा म तपाईलाई सिकाउने छु। ओके, ल अब हामी अनअर्डर्ड लिस्टको बारेमा बताउँदैछौँ। यो अहिले मैले दिएको पनि यो अनअर्डर्ड लिस्ट नै हो। यहाँ जुन छ नि UL हैन, मैले एउटा इक्जाम्पलको रूपले दिएँ, तर यसको मैले एक्सप्लेनेसन गरेको छैन हैन। म यसको एक्सप्लेनेसन गरिदिन्छु तपाईलाई, हेर्नुहोस् है, यसको म एक्सप्लेनेसन गरिदिन्छु तपाईलाई हैन। अनअर्डर्ड लिस्ट भनेको तपाईको यहाँ UL भनेको छ, यु भनेको अनअर्डर्ड हैन, एल भनेको लिस्ट हैन। तपाईलाई अर्डर्ड लिस्ट भन्ने अर्को हुन्छ। अर्डर्ड लिस्टलाई चाहिँ अब हामीले UL भने जस्तै हैन, यो UL भनेको अनअर्डर्ड लिस्ट हैन। अब तपाईको OL भन्छ, OL भन्छ, हेर्नुहोस् है, तपाईलाई एकदम बुझ्न सजिलो बनाइदिन्छु म। जस्तो यसको म तपाईलाई सानो एउटा इक्जाम्पल दिएँ है त, हेर्नुहोस् है, हेर्नुहोस् है। अब यसको चाहिँ तपाईको UL भन्ने छ, UL राख्दाखेरि यसरी एउटा यो आएको छ है, तपाईको सामान्य अगाडि देख्नुहुन्छ नि एउटा बल आएको छ, तपाईको अलिकति लार्ज खालको चाहिँ ब्ल्याक डट आएको छ हेर्नुहोस् है। अब यसलाई हामीले के गर्नु भन्दा अनअर्डर्ड लिस्ट भएर यो आएको, अर्डर छैन यसको, 1 2 3 4 भनेको छ। अब यसमा हामीले ओ राखिदिउँ है त, ओ राखिदिने बित्तिकै के हुन्छ, ल हेर्नुहोस् है अर्डर आइहाल्यो, 1 2 3 हैन। जति हामी राख्छौँ नि, जति हामी राख्छौँ त्यो अटोमेटिक उसले चाहिँ अर्डर ल्याइदिन्छ हैन। जस्तो यो 4 आयो, 5 आयो, 6 आयो, 7 8 9 10 हैन। हामीले लेख्नै पर्दैन, 9 10 हैन, केही लेख्नु पर्दैन। तपाईको कम्प्युटर तपाईको HTML ले आफै थाहा पाउँछ हैन। तपाईले HTML को म्याजिक देख्नुभयो नि हैन, तपाईको वेबसाइटको ब्याकबोन नै तपाईको HTML ले बनेको छ र HTML लाई कसैले पनि, म त भन्छु कुनै पनि सिस्टम कम्प्युटर साइन्स पढ्नेले HTML लाई ओभरलुक गर्न हुँदैन। तपाईको AI मा जाने मान्छेहरू हुन्छ, तपाईको डाटा एनालाइसिस गर्ने तिनीहरूलाई नि HTML चाहिन्छ। किन भन्दाखेरि त्यो त देखाउनु पर्यो नि, त्यसको रिजल्ट देखाउनु पर्यो। तपाईको फोटोसपको स्किल, भिडियो त नभनौँ, फोटोसपको सामान्य स्किल, तपाईको HTML को स्किल र जेनरल CSS हैन, त्यो स्किल सबै कम्प्युटर डेभलपरहरूलाई चाहिन्छ हैन। डाटा साइन्स, AI तिनीहरूलाई पनि चाहिन्छ हैन। त्यो त एकदम मस्ट have skill हो हैन। ल अब फेरि जाउँ अब लिस्टको बारेमा नै हेर्नुहोस् है। अब यो आयो हैन, नम्बर आयो। अब यो OL लाई हैन म फेरि यु नै बनाइदिन्छु। UL गर्ने बित्तिकै के भयो, सबै यो फर्ममा आयो हैन। बुझ्नुभयो नि तपाईँले हैन, एकदम सजिलो छ यो है। र फेरि एउटा चाहिँ अनअर्डर्ड लिस्ट बनाउँ है। अब अहिले चाहिँ हामीले चाहिँ योभन्दा अघि चाहिँ यो खालले गयौँ हैन, एउटा अनअर्डर्ड लिस्ट, एउटा स्याम्पल अनअर्डर्ड लिस्ट बनाउँ है। हेर्नुहोस् है त, यसमा अनअर्डर्ड लिस्ट एक्जाम्पल्स हैन, हेर्नुहोस् है। तपाईलाई म फेरि एउटा फ्रेन्डली रिमाइन्डर है, फेरि म बताउन चाहेँ। यो भिडियो बनाउनको लागिमा मैले धेरै टाइम चाहिँ तपाईले इन्भेस्ट गरेको छु र धेरै इफोर्ट मैले इन्भेस्ट गरेको छु। अब यो कोड गर्ने, यसलाई भिडियो बनाउने, यसको फोटो तपाईको चाहिँ तपाईको थम्बनेल बनाउने हैन, एकदम धेरै टाइम मैले चाहिँ यसमा इन्भेस्ट गरेको छु र त्यस बापत तपाईले चाहिँ फ्रीमा पाउनु भएको छ हैन। यसको लागिमा चाहिँ र तपाईले चाहिँ सिम्पली हैन यसलाई लाइक गर्नुहोला, यसलाई सब्स्क्राइब गर्नुहोला हैन, र बेल आइकनमा थिचेर सब्स्क्राइब गर्नुहोला, जबकि मैले चाहिँ भिडियो बनाउने बित्तिकै तपाईलाई चाहिँ यो भिडियो तपाईको चाहिँ टाइमलाइनमा आओस् है। ठिक छ। अब हामीले चाहिँ अनअर्डर्ड लिस्ट, फेरि अर्को कुरा भने तपाईले चाहिँ के गर्नु भन्दाखेरि यो भिडियो सर हेर्ने मात्रै होइन, म अलि बिस्तारै नै बताइदिन्छु तपाईलाई हैन। मैले भने नि stay along with me and code along with me हैन, and don't worry, okay, you will get successful. यो मेरो प्रमिस भयो। मेरो भिडियोलाई राम्रोसित फलो गर्नुहोस् र मसँग सँगसँगै कोड गर्नुहोस्। यो कोड पनि म तपाईलाई लास्टमा दिइदिन्छु हैन। र तपाईले राम्रोसित प्र्याक्टिस गर्नुभयो भने इन्टर्नसिपमा आउने म तपाईलाई बनाइदिन्छु है। Okay, stay along with me and code along with me हैन। अब H3 राखेँ मैले, H3 मा हेर्नुहोस् है, सँगसँगै गर्नु होला हैन। यसमा चाहिँ अब लिस्ट अफ फर इक्जाम्पल अब तपाईलाई चाहिँ लिस्ट अफ तपाईको फ्रुट्स हैन, FRUITS fruits हैन, हेर्नुहोस् है, यसरी राख्ने। अब तपाईको अलिकति ठुलो भयो यो हैन, ठुलो हुने बित्तिकै के गरे तपाईलाई थाहा छँदैछ, सानो बनाउनलाई H4 गर्ने, उल्टो छ नि यसको, H5 गराउने भने 1 सबभन्दा ठुलो हैन, अरू चाहिँ सानो हैन। H6 गऱ्यो भने अझ सानो हुन्छ हैन, 1 देखि 6 सम्म यो तपाईलाई मैले पहिल्यै बताइदिइसकेँ। हेर्नुहोस् है, अब लिस्ट अफ फ्रुट्समा अनअर्डर लिस्ट हो है यो। अनअर्डर लिस्टमा हेर्नुहोस् है, अब हामी जान्छौँ LI भन्यो हैन, लिस्ट, LI त सबैमा चाहिन्छ, एप्पल भन्यो हैन, एप्पल भन्यो, त्यसपछि अर्को चाहिँ भन्यो ओरेन्ज भन्यो हैन। हेर्नुहोस् है, अब अर्को तपाईले टाइप गर्नुभए पनि हुन्छ, यहाँ अटो कम्प्लिसन आइरहेछ हैन। यसमा चाहिँ मैले चाहिँ तपाईलाई कोडियम भन्ने चाहिँ मैले चाहिँ एक्सटेन्सन युज गरेको छु, त्यसले चाहिँ अटो कम्प्लिसन दिन्छ हैन। सुरु सुरुमा अटो कम्प्लिसन नराख्दा पनि हुन्छ हैन, तर यसले तपाईको कामलाई सजिलो बनाइदिन्छ। हेर्नुहोस् है, अब LI राखेँ, ल ठिक छ, अटो कम्प्लिसन युज नगरौँ हैन, हामी आफै गरौँ। जस्तो LI गरेँ हैन, LI मा मैले चाहिँ के गरेँ भन्दा CHERRI cherries गरेँ हैन। त्यसपछि फेरि गएँ हैन, फेरि LI गरेँ हैन, LI मा चाहिँ मैले MANGOES mangoes गरेँ हैन। ठिक छ, अब तपाईको अर्कोमा फेरि म गएँ, LI गरेँ हैन, LI गरेँ, LI मा मैले जस्तो पाइनएप्पल्स गरेँ, APPLES pineapples गरेँ हैन। अनि त्यसपछि अर्को एलआई गरेँ, एलआईमा मैले प्लम्स गरेँ हैन, प्लम्स हैन। त्यसपछि एलआई गरेँ हैन, एलआई गरेँ हैन, एलआई हेर्नुहोस् है, एलआई गरेँ हैन। त्यसपछि अब तपाईको एलआई गरेँ, यसमा त मैले चाहिँ पिच गरेँ हैन, पिच गरेँ हैन। यो चाहिँ मैले एउटा चाहिँ फ्रुट्सको नामहरू राखेको है, हेर्नुहोस् है, सबै फ्रुट्सको नामहरूको एउटा कस्तो लिस्ट आयो तपाईलाई भन्नु त ल, कस्तो लिस्ट आयो? अनअर्डर्ड लिस्ट आयो है, अनअर्डर्ड लिस्ट। यो भनेको अनअर्डर्ड लिस्ट हो। सिम्पली तपाईले यो गर्न सक्नुहुन्छ, यसलाई गरेर कपी गर्नुहोस् हैन। तपाईको आइटीको पछि पछि त सबै कपी पेस्ट हो हैन। एउटा वेबसाइट तपाईले बनाउनुहोस् हैन, त्यसपछि कस्टमरको डिमान्ड आउँछ, तपाईले कपी गर्ने पेस्ट गर्ने हैन। त्यसमा लगइन एउटै हो, लगआउट एउटै हो, हेडर उस्तै हो, फुटर उस्तै हो हैन। ठिक छ। अब यसलाई control V control V control V गर्नुहोस् हैन। पिचको ठाउँमा तपाईले चाहिँ राख्नुहोस् बेरिज राख्नुहोस्, त्यसपछि ग्रेप्स राख्नुहोस् हैन। अनि त्यसपछि गएर प्यासन फ्रुट राख्नुहोस्, प्यासन फ्रुट। त्यसपछि तपाईँ जहिले पनि पिच मात्रै देखाइरहेको छ, ठिक छ हैन। मैले यही पेस्ट गरेँ हैन। त्यसपछि तपाईले कुन फ्रुट राखौँ है, कुन फ्रुट राखौँ भन्दा वाटरमेलन राखिदिउँ है त, वाटरमेलन हैन। ल ठिक छ, तपाईको यो चाहिँ अनअर्डर्ड लिस्ट भयो हैन, अनअर्डर्ड लिस्ट भयो। हेर्नुहोस् है, अनअर्डर्ड लिस्ट भनेको तपाईको यहाँ हामीले युएल गरायौँ, युएल गराएर यो लिस्ट जुन आयो यो अनअर्डर्ड लिस्ट हो। अब हामीले चाहिँ अर्डर्ड लिस्ट बनाउनु पर्यो भने सिम्पल छ, तपाईँ यसो जाने ओ क्लिक गरिदिनुहोस् है। ल हेर्नुहोस्, you can see the magic, 1बाट सुरु भइहाल्यो, 1 देखि 10 सम्म हैन, यसरी सुरु भयो हैन। अनअर्डर्ड लिस्ट, अर्डर्ड लिस्ट हैन। तपाईलाई म अर्डर्ड लिस्टको बारेमा पनि फेरि म बताइदिन्छु हैन, फेरि यसरी डिस्क्रिप्सन दिएर फेरि सँगै कोड गर्ने हैन। अब यसलाई अनअर्डर्ड लिस्ट नै राखौँ है, अनअर्डर्ड लिस्ट नै राखौँ। अनअर्डर्ड लिस्टमा मैले के गरेँ भन्दाखेरि यसलाई मैले अलिकति कम गराइदिएँ हैन, किनकि अर्डर लिस्टको इक्जाम्पल दिनको लागिमा है। र अनअर्डर्ड लिस्टमा जानुभन्दा अगाडि, सरी अर्डर्ड लिस्टमा जानुभन्दा अगाडि यो लिस्टलाई चाहिँ हल्का हामी स्टाइल पनि दिउँ है त। तपाईको हुन त स्टाइल एकदमै मजाले स्टाइल दिने भनेको सिएसएसमा हो, तर एचटिएमएलमा पनि हामी सिकौँ है, एचटिएमएलमा पनि हामी हल्का स्टाइल दिएर जाउँ। हेर्नुहोस् है, अब यसको लागिमा चाहिँ हामीले के गर्ने, स्टाइल। स्टाइल भनेको तपाईँलाई थाहा छ नि, स्टाइलमा एट्रिब्युट हो यो चाहिँ हैन। अब कस्तो खालको लिस्ट भन्छ हेर्नु है, लिस्ट हैन, सँगै टाइप गर्नुहोस् है, STYL style हैन, त्यसै टाइप हैन। टाइपमा हामीले चाहिँ के गर्ने, सर्कल गरौँ है, सर्कल हैन, म चाहिँ स्क्वायर गरिदिन्छु है त, SQUARE square गरिदिन्छु। हेर्नुहोस् है, ल हेर्नुहोस् यहाँ के आयो, स्क्वायर आयो। अहिले सर्कल थियो हैन, स्क्वायर आयो। हेर्नुहोस् है, अब हेर्नुहोस् है, अब यसमा हामीले चाहिँ यसको एट्रिब्युट दियौँ हैन। यसमा हाम्रो चाहिँ अहिले चाहिँ के आयो, डिस्क आएको छ, यसरी डिस्क आएको छ। अब यसलाई हामी सर्कल भनेर दिउँ है त। अब स्क्वायर ल SQUARE square दिउँ हैन, यो स्क्वायरमा चेन्ज भयो। हेर्नुहोस् है, यो स्क्वायरमा चेन्ज भयो हैन। तपाईँको यसलाई चाहिँ हामी चाहिँ तपाईँको के दिउँ, सर्कल दिउँ हैन, सर्कल दिउँ, यसरी सर्कल फर्ममा दियो हैन। यहाँ क्लिक गर्ने, सर्कललाई चुज गर्ने कि यसरी। पछि म त यसको बारेमा तपाईँलाई म बताइदिन्छु हैन। यसमा अब के छ भन्दाखेरि ब्याकग्राउन्ड कलर दिउँ, ब्याकग्राउन्ड कलर हैन, तपाईँको एक्वा दिउँ, ल ठिक छ, एक्वा हल्का यसरी दिन्छ यी हैन, एक्वा कलर हैन। त्यसपछि तपाईँको यसमा हामीले कलर हैन, कलर त व्हाइट नै दिउँ न, ल ठिक छ, व्हाइट दिउँ है त, अलिकति राम्रो देखिएन। एक्वाको सट्टा मैले यसरी कलर चुज गर्न मिल्छ है, यसरी जाने हैन, यसरी जाने। ल हामीले एउटा ग्रिन कलर दिउँ ल है, ग्रिन कलर दिउँ यसरी हैन, अलि डिप ग्रिन दिउँ, यसरी आयो, यसरी देख्नुभयो नि। यसरी हल्का हामीले चाहिँ त्यसलाई चाहिँ एट्रिब्युट दिन सक्छौँ एचटिएमएलमा। तर अब यसलाई चाहिँ डिटेलली हामीले चाहिँ यसलाई चाहिँ स्टाइल गर्नु पर्यो भने जस्तो यो कर्नरहरूलाई हल्का गोलो बनाउनु पर्यो हैन, यसलाई हल्का ग्रेडियन्ट भन्छ, यतापट्टि चाहिँ हल्का ब्लू जस्तो, यतापट्टि हल्का रेड जस्तो सर्र बगेर गएको, हैन, यी सबैको लागिमा चाहिँ हामीले सिएसएसमा जानुपर्छ। एचटिएमएलबाट पनि सकिन्छ, तर मैले अघि नै तपाईँलाई भनिसकेँ 50 लाइनको कोड लाग्छ, हैन, जुन चाहिँ तपाईँले सिएसएसबाट 5 लाइनको कोडमा तपाईँले गेन गर्न सक्नुहुन्छ। त्यो पनि एकदम हाई लेभलको चाहिँ एकदमै मजाको चाहिँ तपाईँको चाहिँ कन्ट्रोल, हैन, कन्ट्रोल सहित चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ, हैन। ल ठिक छ। अब यो चाहिँ तपाईँलाई मैले यो बारेमा अलिकति बताइदिएँ अनअर्डर लिस्ट। ल आजको भिडियो तपाईँको 20 मिनट भइसकेछ, हैन। साह्रै लामो भिडियो बनाउने नि होइन, तपाईँलाई बोर लाग्छ, हैन, कभर गर्न सकिन्न क्या त्यसलाई। अब यसलाई चाहिँ म अब तपाईँलाई भोलि अर्को एउटा भिडियो लिएर आउनेछु अर्डर लिस्टको बारेमा, हैन। लिस्टको बारेमा एकदम डिटेलली हामी जान्छौँ, हैन। तपाईँको अनअर्डर लिस्ट भयो, त्यसपछि हामी अर्डर लिस्टमा जान्छौँ, अनि त्यसपछि हामी डिस्क्रिप्सन लिस्टको बारेमा जान्छौँ, त्यसपछि अर्कोमा चाहिँ हामीले के गर्छौँ भन्दा यो लिस्टलाई युज गरेर, हैन, यो लिस्टलाई युज गरेर जुन हामीले चाहिँ एउटा चाहिँ त्यो होम अबाउट भन्ने बनाएको थियो त्यो हामी बनाउँछौँ है। ल ठिक छ। र मैले तपाईँलाई भनिसकेको छु यो लिस्ट बनाएर हामीले लास्ट आउटकम भनेको चाहिँ यस्तो बनाउने हो कि यो लिस्ट छ, हैन। यो लिस्टमा चाहिँ हामीले यसरी home, about, contact, services, gallery, हैन, जुन यसलाई हामी चाहिँ होरिजेन्टली पनि राख्न सक्छौँ, यसलाई भर्टिकल्ली पनि राख्न सक्छौँ। वेबसाइटमा अबाउट थिच्यो अबाउटमा जान्छ, हैन, होम थिच्यो होममा जान्छ, हैन, तपाईँको ग्यालरी थिच्यो तपाईँको फोटोहरूमा जान्छ। यसको चाहिँ मैले डिटेल पेजहरू बनाइसकेको छैन, ल्यान्डिङ पेजहरू बनाउनु पर्छ, त्यो चाहिँ एकदम सजिलो हुन्छ, तपाईँलाई म एकदम इजी वेबाट सिकाउँछु है। ल ठिक छ। र तपाईँले अनअर्डर लिस्टको बारेमा बुझिहाल्नुभयो। अर्डर लिस्टको बारेमा पनि सिम्पली है त, ल हेर्नुहोस् है, धेरै इजी छ है। ल टक्कै आइहाल्यो यो, होइन। तपाईँलाई अर्डर लिस्ट, यसको युज, होइन, अनि त्यसपछि र अर्को चाहिँ डिस्क्रिप्सन लिस्टको लागिमा, होइन, तपाईँलाई चाहिँ म अर्को चाहिँ लेसन, होइन, अर्को च्याप्टरमा हामी चाहिँ यो लिस्ट बारेमा तपाईँले टोटल हामी कम्प्लिट गराएर एउटा चाहिँ लिस्टको चाहिँ एउटा हामी सानो एउटा प्रोजेक्ट, यस्तै खालको एउटा प्रोजेक्ट गर्नेछौँ, होइन। ल ठिक छ। मैले तपाईँलाई भने फ्रेन्डली रिमाइन्डर अगेन, ओके, तपाईँले के गर्नु होला भन्दाखेरि मैले धेरै टाइम मैले यसमा इन्भेस्ट गरेको छु, धेरै इफोर्ट मैले इन्भेस्ट गरेको छु, धेरै रिसोर्स मैले युज गरेको छु, होइन। तपाईँले चाहिँ के छ भन्दाखेरि यसलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, होइन, र यसको बेल आइकनमा क्लिक गरिदिनु होला। र अर्को कुरा के छ भन्दाखेरि stay along with me and code along with me. Video हेर्दाखेरि चाहिँ तपाईँको नर्मल्ली यत्तिकै अल्छी मानेर भिडियो मात्रै हेर्ने होइन, सँगसँगै त कोड गर्नुहोस् र यसको रिजल्ट पनि तपाईँले देख्नुहुनेछ। र म तपाईँलाई डिटेल कोड तपाईँलाई म प्रोभाइड गर्नेछु, होइन, यसको कमेन्टमा गएर हेर्नु होला। Okay, thank you very much. Okay, stay along with me and code along with me. Okay, thank you very much. Happy coding.